यङ जेनेरेसन अब बालेनजी हुनुहुन्छ, अब मेयरको कुरा गर्नुभयो, उहाँको कुरा त एकदम ऱ्यान्डम छ नि। अब मैले अस्ति नै एउटा फोटो देखाएको थिएँ, चुरोट खाएर बाटोमा बसेर कपाल घर्काएर देखाइरहेछ, ए उसलाई वा वा यस्तो पो बालेन हुनुपर्छ। तर त्यसको इम्प्याक्ट के त? तपाईँ एउटा पब्लिकले त के गर्दैछ भने अर्काले सिक्छ नि।
त 31 32 वर्ष 32 वर्ष जति हुनुभयो।
32 वर्ष, अनि अब त्यो पब्लिकले यङले त ओ चुरोट खान पर्ने रहेछ खायो भने खायो नि त, त्यो चाहिँ नि राम्रो भयो। त्यो अलि डिजाइन हुनुपर्छ। डेमोक्रेटिक सोसाइटीलाई मानिसकेपछि त ऊ कि चुनावमा लड्न नपाउनु पर्यो, चुनावमा लडेर पब्लिकले त्यहाँको भोटर्सले भोट दिइसकेपछि त एक्सेप्ट गर्नु पर्यो नि त। त्यो त साइकोलोजिकली अपोज हुन्छ, इरिटेटिङ हुन्छ, तर एक्सेप्ट त गर्नु पर्यो नि। जतिसुकै ब्याड मान्छे होस्, जब चुनावमा गएर जित्छ भने we have to accept. तर यदि त्यो कानुनले समाउनु पर्ने छ, उसको फ्रड छ, उसले ब्याकग्राउन्डमा नराम्रो गरेको छ भने उसलाई समातिनु पर्यो। जेनजी आन्दोलनका लिडरहरू, यो के के फाउन्डेसनहरू पनि छन्, that's very very एकदम ट्रुथ हो त्यो चाहिँ। बाहिरको इन्फ्लुएन्सहरू यति खतरनाक हुन्छ कि थाहा पाइँदैन त्यो त 100% छ।
नेपालमा छ त्यो है।
नेपालको त म क्लियरली देख्छु, यहाँ त मान्छेले म आफै बोलिरहेको जस्तो भने हुन्छन्, but it is all connected सबै।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी विविध विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर रुद्र अर्याल। विगत 22 वर्षदेखि अमेरिकामा बस्नुहुन्छ र अमेरिकाको युनिभर्सिटी अफ मायामी फ्लोरिडाबाट भौतिकशास्त्र विषयमा विद्यावारिधि गर्नुभएको छ र हाल उहाँ चाहिँ 10 वर्षदेखि न्यू ह्याम्पसायर स्थित फ्रेङ्कलिन पियर्स युनिभर्सिटीको प्राध्यापक हुनुहुन्छ। उहाँसँग हामी विविध विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रोहितजी।
अब खासमा तपाईँ 22 वर्षदेखि त्यहाँ बस्नु भएको छ, अब त्यहीँबाट विद्यावारिधि पनि गर्नुभयो, पहिला पढ्नुभयो, अहिले पढाउनुहुन्छ त्यहाँ होइन?
हजुर,
अलिकति त्यहाँको अनुभव कस्तो हुँदो रहेछ बताइदिनुहोस् त।
अब सबभन्दा म यहाँबाट मास्टर्स गरिसकेपछि त्रिचन्द्र कलेज र डिफ्रेन्ट कलेजहरूमा पनि पढाउँथेँ यहाँ। त्यसपछि अध्ययनकै क्रममा अमेरिका पुग्यो। अब मलाई एकदम हाई क्युरियासिटी थियो, के खाले कस्तो खाले पढाइहरू हुन्छ भन्ने कुराहरू। अनि म विशेष गरी यो फिजिक्समा पनि एटमोस्फेरिक डाइनामिक्स भनिन्छ, एयर पोल्युसनहरू कसरी एक ठाउँबाट अर्को ठाउँसम्म जान्छ भन्ने अध्ययन गर्ने एउटा रहर थियो। त्यो कुरा विशेष गरी यो युनिभर्सिटी अफ मायामीमा राम्रो प्रोग्राम रहेछ र म त्यहाँ गएँ। अनि त्यसले पढ्ने कुराहरू त छँदैछ, फेरि यो सोसल नेपालीहरूको फिलिङ के हुँदो रहेछ भने आफ्नो देशको माया त जहाँ गए पनि हुन्छ। अनि नेपाली कम्युनिटीहरूसँग पनि म एक्टिभली इन्भल्भ भएँ। त्यसरी नै मेरो त्यहाँको दिनचर्या नेपाली कम्युनिटी, नेपाललाई कसरी सपोर्ट गर्ने, नेपालसँग यहाँको एजुकेसनलाई कसरी हेल्प गर्ने र आफ्नो अध्ययन र त्यहाँको आफ्नो गतिविधिलाई कसरी बढाउने भन्नेमै केन्द्रित रह्यो 22 वर्ष। यति छिटो बितेछ।
तर उहाँ त्यति बसे पनि तपाईँ नेपाल र नेपालीसँग डिट्याच त हुनुभएको छैन एकदमै।
छैन, म लगभग लगभग प्रत्येक वर्ष कहिलेकाहीँ त म दुईचोटिसम्म पनि आएँ नेपाल। एक वर्ष त लगभग लगभग सधैँ आउँछु।
ए
अनि यहाँ आइसकेपछि पनि यहाँको विभिन्न स्कुलहरूमा सपोर्ट गरेको छु मैले। आफूले पढेको ठाउँहरूमा कम्प्युटर ल्याबहरूको स्थापना, पाल्पामा कम्प्युटर ल्याबको स्थापनाहरू गरेँ, धेरै विद्यार्थीहरूलाई सपोर्ट पनि गरेको छु।
पाल्पा हो तपाईँको?
अनि त्यति मात्रै नभएर नेपाली बाहिर बसेका नेपालीहरूको सबैभन्दा पहिलोचोटि यो NRNICCले एउटा अमेरिकाको क्यालिफोर्नियामा प्रोग्राम गरेको थियो। यो बुद्धिजीवी सम्मेलन जसले विद्यावारिधिहरू गरे, इन्जिनियरहरू भए, अर्थात् टेक्निकल आइडियाहरू भएका मान्छेहरूको त्यो आइडियालाई नेपालमा ट्रान्सफर कसरी गरिन्छ भनेर एउटा प्रोग्राम गर्ने गरियो। त्यो प्रोग्रामको एकाडेमिक अर्थात् त्यसको विशेष गरी प्रोग्राम कसरी लाने भन्ने कोअर्डिनेटर को रूपमा प्रमुख्य रूपमा मैले काम गर्ने अवसर भयो, पहिलो भनौँ न। That was the starting program.
Okay
र अहिले त्यसपछि त धेरै बुद्धिजीवी सम्मेलनहरू भए। यसरी नेपाल अमेरिका 22 वर्ष बसे पनि उही आफ्नै नेपालमा बसे जस्तो अनुभवहरू मैले लिइरहेँ जहिले पनि।
ओके। अब अलिकति अहिले त्यहाँ अब हामीले सुनेअनुसार चाहिँ त्यहाँ नीतिहरू स्थायी खालका हुन्छन्, पोलिसीहरू त्यति धेरै चेन्ज हुँदैन, जुनसुकै राष्ट्रपति आए पनि त्यसमा चाहिँ परिवर्तन हुँदैन भन्ने गरिन्छ, सुनिन्थ्यो। तर त्यस्तो होइन, अहिले चाहिँ अलिक नेपालीहरूलाई त्यहाँको पोलिसी पनि चेन्ज भएको छ, नेपालीहरूलाई पनि अलिक गाह्रो भएको छ। कतिपय त सुनिन्छ डिपोर्ट नै भइरहेको छन्। त के छ तपाईँ त्यो?
अब विशेष गरी नीतिमा कस्तो हुन्छ भने कहिलेकाहीँ तिनीहरूको अमेरिकन नीति सबैभन्दा चेन्ज हुने फरेन पोलिसी हो। उनीहरू भनेको अमेरिकाको बाहिर संसारलाई हेर्ने दृष्टिकोण के छ भन्ने कुराको बारेमा सबैभन्दा महत्त्वपूर्ण भूमिका राख्छ। त्यो त अभियसली एउटा राष्ट्रपति आउँदा त्यसैमै हुन्छ इलेक्सन, त्यो चाहिँ एउटा मेन पोइन्ट हो। अब अहिलेको जुन तपाईँको क्वेसनमा आउँदाखेरि नेपालीहरूलाई डिपोर्ट गर्ने कुराहरू अब कस्तो हुन्छ भने कोही साथीहरू त्यहाँ पुग्नुभयो, कुनै कारणले डकुमेन्टहरू प्रिपेयर भएन, इलिगली बस्ने सिनारीहरू भयो भने त्यसलाई पहिलाभन्दा यसपालि अलिक कडाइका साथ निगरानी गरेको छ त्यो। त्यसको परिणाम नेपालमा पनि डिपोर्ट भएर प्लेनै ल्याइयो भन्ने पनि मैले सुने, थाहा पाएँ चार्टरै गरेर।
चार्टरै गरेर
अब यो नेपाल त एउटा सानो इक्जाम्पल छ, विभिन्न देशहरूमा पुर्याइएको छ।
त्यो चासो पनि छ। अब अहिले ट्रम्पले चाहिँ अलिक चाँडो चाँडो नीतिहरू चेन्ज गर्ने होइन, अब डिप्लोमेट्सहरूको पनि चेन्ज पनि धेरै गर्ने त्यो खालको देखिन्छ। अमेरिकैभित्र चाहिँ कति सुरक्षित महसुस गरेका छन् मानिसहरूले?
होइन, अमेरिकामा अब जो डकुमेन्टेडहरू छन् उनीहरू त सुरक्षित पनि हुन्छ। अब यो सबै कुरा आत्तिने भन्ने पनि हुँदैन। अब म आफूले भन्यो भने म सुरक्षित जहिले पनि फिल गर्छु जहाँ गए पनि, किनकि who I am, म आफूलाई कसैको अर्कोको कारणले, अधीनको कारणले म अमेरिका रहेको पनि एउटा आफ्नो इन्जोय भनौँ न, त्यहाँको आफ्नो अध्ययन र अध्यापनको कुराहरू रहे। अब आफू कति डराउने भन्ने कुराहरू रहन्छ, आफू क्लियर त हुनु पर्यो। आफूले मिस्टेक गरिएछ भने कसैले आफूमाथि एक्सन लियो भने ओ किन त्यसले एक्सन लियो भन्नु त भएन नि त। आफ्नो मिस्टेक छ कि छैन पनि हामीले हेर्नु पर्यो। मिस्टेक छ भने र हुने एक्सनलाई एक्सेप्ट पनि गर्नु पर्यो। मिस्टेक नभइकन कसैले एक्सन लियो भने त्यसको निम्ति फाइट गर्ने विभिन्न उपायहरू हुन्छ।
एउटा क्वेसन त तपाईँको आफ्नै विषयमा यो अहिले त एकदमै धेरै चर्चित पनि छ, सबैलाई चासो पनि छ, यो एटमोस्फियर पोल्युसन ट्रान्सफर्मेसन भन्नुभयो होइन, त्यो कसरी के रहेछ त्यो अहिले के हुँदैछ अहिले?
हजुर, यो कस्तो हुन्छ भने अब म विशेष गरी यहाँ नेपालकै अध्ययन पनि गरिरहेको छु एयर पोल्युसन छ।
ओके,
अब नेपालको यो जियोग्राफिकल लोकेसनको कारणले त्यो समस्याहरू आउँछन्। जस्तै मेरो पिएचडी पनि त्यसैमा, मैले त्यसपछि पनि अध्ययन रिसर्च पनि त्यसैमा गरेँ लामो समय, अहिले पनि गरिरहेको छु पढाउने र
ए जियोग्राफिकल चाहिँ प्रब्लम पोलिटिक्समा मात्रै आउँछ भने त्यो वातावरण पनि
त्यो पनि एकदमै छ। अब नेपालको माउन्ट एभरेस्ट जुन पग्लिँदैछ, नेपालको माउन्ट एभरेस्टमा हिउँहरू तपाईँ 50 वर्ष पहिला हेर्दाको हिउँ र अहिलेको हिउँको कलर नै डिफ्रेन्ट छ। त्यो किन डिफ्रेन्ट छ भने त्यहाँ एयर पोल्युसनहरू आएर कार्बनहरू विशेष गरी आएर त्यसको कलर नै चेन्ज गरिरहेछ।
चुचुरोमा त कालो देखिन्छ। म माउन्टेन फ्लाइट कहिलेकाहीँ जाँदाखेरि त चुचुरो चाहिँ।
हो, अब त्यो सबै कस्तो, अब त्यो कहाँबाट आयो त त्यो पोल्युसन? त्यो पोल्युसन इन्डिया, पाकिस्तान अनि मिडल इस्टसम्मका कन्ट्रीहरूबाट त्यो इन्डियाको फ्लो आयो। माउन्ट एभरेस्ट टप भएको भएर कस्तो हुन्छ भने एयर पोल्युसनहरू माथि माथि उडेर जान्छ, हावामा धेरै माथिबाट उडेर आउँछ। माउन्ट एभरेस्टको हाइटले के हुन्छ भने त्यो टिबेटन प्लेटमा जानुभन्दा पनि त्यहाँ ब्लक हुने भयो र त्यो सबै कन्सन्ट्रेसन एयर पोल्युसन हामीले पाउने भयो। त्यसकारण अहिले अन्तर्राष्ट्रिय रूपमा क्लाइमेट जस्टिसका कुराहरू छन् होइन। अब काठमाडौँको स्ट्रक्चर पनि जति धुलो उठ्छ त्यो बाउल आकारको स्ट्रक्चर भएको भएर माथि जान्छ। यसको एक्जिट त अब एउटा नगरकोटको छ, अलिअलि यो साँगा भन्ने ठाउँतिरबाट पनि जान्छ। एक्जिट नहुने बित्तिकै त्यो एयर पोल्युसन त्यहीँ रहन्छ, गाडीको धुलोहरू जान्छ, त्यसको रियाक्सन हुन्छ, त्यसपछि सल्फ्युरिक एसिड अरू विभिन्न खाले बनेर एसिड रेन बन्न सक्ने हुन्छ। अनि त्यो केमिकल चेन्ज भएर फेरि पल्युसनको अर्कै रूप भइदिन्छ, जुन चाहिँ हाम्रो हेल्थको लागि पनि खतरनाक छ।
अहिले कुन अवस्थामा देख्नुभयो तपाईँले? रिसर्च पनि त्यसमा गर्नु।
म अहिले विशेष गरी म धेरै एउटा प्रोग्राममा पनि थिएँ, धेरै प्रोग्राममा व्यस्त पनि भएँ भित्र बिल्डिङभित्र। तर अहिले बाटोमा हेर्दा यो पल्युसन अझै पनि धुलोको कुराहरू अझै हामीले जस्ट 22 वर्ष पहिला मैले देखाएको हुन्छ लगभग लगभग अब it's improving, रोडहरू त इम्प्रुभ त भएको छ, तर पनि धुलो अझै पनि बाटो खन्ने बन्ने कति बेरमा सट्ट सक्ने भन्ने पनि चाहिन्छ कहिलेकाहीँ। यो
ठिकै छ, यो विषयमा धेरै प्रवेश गर्दाखेरि फेरि समय जाला।
हजुर,
त्यहाँ बसेर अमेरिकामा बसेर नेपालको राजनीतिलाई हेरिरहँदाखेरि चाहिँ र त्यहाँको हेर्दाखेरि कस्तो लाग्दो रहेछ?
अब नेपालको राजनीति कस्तो छ भने भेरी कहिलेकाहीँ इन्ट्रेस्टिङ लाग्छ। अब मैले हेरेँ भने कुनै कुनै पोलिटिकल लिडरहरूले भाषण के गर्छ भने हामी स्विजरल्यान्ड बनाइदिन्छौँ भन्छन्, अनि त्यो अडियन्समा बस्ने ताली बजाउँछ। त्यहाँदेखि हामीले के कुरा बुझ्नु छ भने स्विजरल्यान्ड त नेता पनि पुगेको छैन, उसलाई स्विजरल्यान्डको बारेमा पनि थाहा छैन, तल बसेर ताली बजाउनेलाई पनि स्विजरल्यान्डको बारेमा थाहा छैन। त्यस कारण यहाँ दुइटै पक्षहरूमा अलिकति कमजोरीहरू छ, लिडरसिपको पनि कमजोरी देखियो अनि अडियन्सहरूको पनि कमजोरी देखियो। अनि हाम्रो अर्को कल्चर के देखिया छ भने त्यहाँबाट हेर्दाखेरि अमेरिकनहरूमा पनि हुन्छ, अमेरिकामा पनि पोलिटिक्स हेरियो भने सेनेटरहरूको फाइट, प्रेसिडेन्टहरूको फाइट, त्यहाँका भर्बल वर्डहरू नै अझै अझै हाम्रोभन्दा पनि तल झरेका हुन सक्छन् कहिलेकाहीँ, होइन? तर तिनीहरूको के छ भने अरू सिस्टमहरू तलबाट क्याप्चर भइरहेछ, त्यो प्रब्लम छैन। माथिको त्यो खाले भर्बल चाहिँ डिस्कसनले कुनै इम्प्याक्ट पार्दैन। तर हाम्रो त सबै कुरा पोलिटिक्ससँग, त्यो जग्गाको किनबेचसम्म पनि पोलिटिक्ससँग जोडिएको छ। त्यसकारण पोलिटिक्सको यहाँ छुट्टै खाले भ्यालु गराइएको छ। अब यसलाई अलिकता सोच्नुपर्ने आवश्यक छ दुइटै पक्षबाट। अनि जसको कारणले के भने एउटा मात्रै के, म धेरैचोटि यसो साथीहरूसँग चिया खान बसेँ भने सबैको एउटै मात्रै स्वर हुन्छ, उसले विरोध गर्ने मात्रै हुन्छ। What's the next? अर्थात् हामीले चिया खान पसलमा बसेर मैले विरोध मात्रै होइन कि मेरो लाइफको, बिजनेसको अर्थात् एजुकेसनको लागि मेरो कन्ट्रिब्युसन के छ त्यो हामीले पनि इन्डिभिजुअली सोच्नुपर्ने हुन्छ। सबै कुरा लिडरमा मात्रै गरेर हुँदैन, त्यसले गर्दा बल्ल लिडरहरूलाई च्यालेन्ज गर्न सकिन्छ।
कहिलेकाहीँ के भनिन्छ भने आज अमेरिका जहाँ तपाईँ हुनुहुन्छ बसिरहनु भएको छ त्यो देश अहिले जहाँ अमेरिका छ यो अमेरिका आइपुग्नलाई 200 वर्ष प्लस लागेको छ, त्यहाँ बसेर यहाँ हामीलाई हेरेर हुन्छ भन्ने कहिलेकाहीँ लिडरहरूको पनि सुनिन्छ नि त।
हजुर, होइन, यस्तो छ, कुनै पनि कुराहरू सिक्ने हो। सबैभन्दा कुराहरू कस्तो हुन्छ भने अमेरिकाको छुट्टै हिस्ट्री छ। त्यहाँको सिभिल वारमा मिलियन्स अफ पिपलहरू मरे, अनि त्यहाँको भित्रै आन्तरिक द्वन्द्वहरू भए, आफ्नै स्लेभरीका कुराहरू भए, स्लेभका कुराहरू भए, अनि रेसियल डिस्क्रिमिनेसनका कुराहरू भए, त्यहाँ सबै वारका कुराहरू छन्। अनि त्यति मात्रै होइन कि अमेरिकाको इस्टाब्लिस गर्नलाई जुन पपुलेसन आयो नि, त्यो पपुलेसन पनि युरोपमा फाइट गरेर आएको छ। एउटा ग्रुप र अर्को बिचमा द्वन्द्व भयो, अनि एउटा ग्रुप त्यहाँ बस्नुभन्दा अर्को कुराको एक्सप्लोर गर्न गयो। यी सबै कुराहरूको आउँदाखेरि उनीहरूले आफ्नो घर बनाउनुभन्दा पहिला सबैभन्दा राम्रो एउटा लाइब्रेरी बनायो भने त्यो लाइब्रेरी एकदमै जुनसुकै ठाउँमा पनि अमेरिकाको लाइब्रेरी एकदम पर्फेक्ट हुन्छ, एकदम स्ट्यान्डर्ड हुन्छ। त्यहाँ मान्छेहरू जम्मा हुन्छन्, जम्मा भएर कसरी गर्न सकिन्छ भने कम्तीमा डिस्कसन हुन्छ। तपाईँ इमेजिन गर्नु न, एउटा पब्लिक लाइब्रेरीमा बसेर हुने डिस्कसन र तपाईँ रेस्टुरेन्टमा बसेर तपाईँ डिस्कसन गर्नुभयो भने उही मान्छेहरू हुन्छ, लोकेसनले कस्तो इम्प्याक्ट पार्छ। यी कुराहरू हामीले हुन्छ। अब यहाँबाट त कस्तो छ भने लिडरहरूको यहाँको सबैभन्दा समस्या जे पनि जानेको हुनुपर्छ। उस्तै पर न्युक्लियर बम कसरी बनाउने भन्ने पनि थाहा छ, मार्समा जाने कुरा पनि थाहा छ, अनि ड्रिल गर्ने जमिन मुनिको पनि थाहा छ, फिजिक्समा नोबेल प्राइजको कुरो गर्यो भने त हामीले जानिसकेका छौँ भन्ने हुन्छ नि। सबै कुरा जानेको भन्नुपर्ने हुन्छ। सिक्ने लर्निङ प्रोसेसहरूलाई यहाँको लिडरहरूले अलिकति ध्यान दिनुपर्ने हो।
तपाईँले हेर्दाखेरि चाहिँ नेपालको राजनीति चाहिँ अझै ओह्रालोतिर लागिरहेको देखिन्छ कि यो ठिकै छ कि
नेपालमा हामीले त्यति एउटा वार भनिन्छ नि, सिभिल वारको हिस्ट्री कहिले पनि रहेनछ।
छैन?
हामीले एकदमै सुनेको एउटा पृथ्वीनारायण शाहको अट्याकको कुराहरू हुन्छ। त्यतिखेर पृथ्वीनारायण शाहले किर्तिपुरमा अट्याक गरेको कारणले किर्तिपुरवासीहरूको फिलिङहरू कस्तो खाले छ, डिफ्रेन्ट छ नि। त्यस्तै अमेरिकामा पनि सिभिल वार भइसकेपछि कसरी जाँदा ठिक हुन्छ भनेर भयङ्कर ठुलो म्यासेकरबाट एउटा आइडियाहरू डेभलप भयो। इन्डियाको नेसनलिस्टिक, इन्डियन पिपलहरूको नेसनलिस्टिक फिलिङहरू किन बलियो छ भने ब्रिटिसहरू आएर लिए। हामीहरूको के छ भन्दा जति बेला पनि जितेको स्टोरीहरू मात्रै गऱ्यौँ, वीर बलभद्रका गाथाहरू पढ्यौँ, हामीले दुःख कहिले पाएका छैनौँ। र दुःख नपाउने मान्छेले के गर्छ भने एउटा नियमै के हो भने गफ गरेर बस्ने बानी हुन्छ, हाम्रो गफमा जाने हुन्छ। तर ओभरअलमा कस्तो छ भने नेपालको प्रगति नभएको होइन। नेपालको तपाईँले यहाँको बाटाघाटा चेन्ज भएका छन्। अब म यहाँदेखि अस्ति पूर्वतिर एकछिन एउटा काममा पुगेको थिएँ, बाटोहरू एकदम राम्रो छ, मान्छेहरूको स्ट्याटसहरू राम्रो छ, होटेलहरू बस्ने व्यवस्थाहरू भएका छन्, गाडीहरू भेहिकलहरू इन्डिभिजुअल रूपमा छन्, फोनको इन्टरनेट सुविधा संसारमा नभएको सुविधा यहाँ छ, जुनसुकै मान्छेकोमा छ। अमेरिकामा बरु त्यो कोभिड भएको बेलामा कति ठाउँमा इन्टरनेट नभएर पनि क्लासहरू हुन सकेन। नेपालमा अहिले गाउँ गाउँमा त्यो घाँस काट्ने हिँड्नेहरूसँग पनि मोबाइल फोनहरू छन्, होइन। यो खाले तरिकाबाट प्रगतिहरू भएको छ। तर हामीले एउटा राम्रो चेन्ज गर्नुपर्ने के छ भने खालि अर्काकोलाई राम्रो भन्छौँ हामी। नेपाल बसेर जति बेला पनि ल हेर अमेरिका कति राम्रो छ, ल हेर युरोप कति राम्रो छ, त्यहाँको समस्याहरू हेर्दैनौँ। र हामीले अरूको मात्रै प्रशंसा, अरूको मात्रै नबुझिकन प्रशंसा होइन कि आफूलाई कसरी लाने भन्ने एउटा डिप डाउन फिलिङहरू हामीले गर्नै पर्ने देखिन्छ।
एउटा भदौ 23-24 गते अस्ति जेनजी भनिन्छ, मैले चाहिँ नवयुवा पुस्ता भन्ने गरेको छु, तिनीहरूको आन्दोलन भयो।
हजुर।
आन्दोलन पनि यस्तो भयो कि त्यो 24 घन्टामै सत्ता पलटे गर्ने हिसाबले भयो।
के यसलाई कसरी हेर्नुभयो तपाईँले उहाँ बसेर?
एउटा मैले कस्तो हुन्छ भने राजनीति संसारकै नियम के छ भने कुनै पनि एउटा पोलिटिकल लिडर लामो समयसम्म त्यहाँको लिडरसिप लियो भने उसले राम्रो गर्दा गर्दै पनि त्यो भिजुअल पल्युसन भन्छ क्या, एउटा एयर पल्युसन पनि हुन्छ, सबै हुन्छ। पल्युसन भनेको कस्तो रहेछ भने केही चिजलाई तपाईँले देख्दा पनि पल्युसन हुन्छ, no matter how he is doing। नेपालमा अब म 46 सालदेखि जति हेरियो सेम पोलिटिकल लिडरहरू, त्यतिखेर त्यो 46को आन्दोलनपछि त्यतिखेर जम्मा लिडरहरू त्यही 33-34 वर्षका थिए, 33-40 वर्षका थिए, 30देखि 40 छन् ती मान्छेहरू।
त्यतिदेखि 40 वर्ष भयो, 30देखि 40 भनौँ न।
त्यति बेला उनीहरूको एजुकेसन भूमिगत भन्ने थियो, एजुकेसन थिएन र उनीहरूले सबै लिडरसिप लिएपछि उनीहरूको माइन्डसेट त्यो भूमिगत हुँदा कुनै एजुकेसन बिनाको एउटा माइन्डसेट छ। हामी पनि भनिन्छ नि, हामीले छोराछोरीलाई लिडर्स गाली गर्दाखेरि आफ्नो एज अनुसारको आफ्नो अनुसारको सल्लाह दिन्छ, तर छोराछोरीहरूको माइन्डसेट त सानोको छ नि त, टिनेजर छ, त्यो दुइटाको माइन्ड त म्याच भयो भने पो डिस्कसन मिल्यो। र अब लिडरहरूको समस्या त्यो छ।
यो कारण आन्दोलन हुनुको कारण चाहिँ त्यो पुस्तामा भिजुअल पोल्युसन भयो
46 सालदेखि अहिलेसम्म एउटै मान्छेको इरिटेटिङ डिस्कसन अनि एक्जिट नहुने। अब अमेरिकामा कस्तो हुन्छ नि, बुस पहिलोचोटि जित्यो, एक्साइटेड भयो, दोस्रोचोटिको तेस्रो वर्षसम्म यो बुसलाई कसरी फाल्ने भनेर सबैभन्दा जम्मा 20% पपुलारिटी भयो। तर मान्छे किन वेट गर्यो भने ऊ अब त 2 वर्षपछि 100% एक्जिट हुन्छ, नो क्वेसन, अर्को आउँछ अनि कुनै समस्या भएन।
एक्जिटमा,
तर अहिले ट्रम्पकै कुरा गरौँ, डोनाल्ड ट्रम्प अब अहिले यसपछि एक्जिट हुन्छ भने पिपललाई 100% छ भनेपछि त्यसले के गर्छ भने आश दिन्छ कि। अब यहाँ त कस्तो भइदियो भने त्यो आश भएन, कहिले छोड्छ भन्ने कुरै थाहा छैन तपाईँलाई।
कहिले छोड्छ छोड्छ थाहा नै भयो।
जब थाहा छैन अनि कुरा एउटै खाले हुन्छ, अनि ती मान्छेहरूको सर्कलहरू एउटै हुन्छन्, अनि त्यो सर्कलभित्र छिर्न सक्ने अभिमन्युको जुन त्यो के भनिन्थ्यो नि हामीले पहिला महाभारतको युद्धमा छिर्न सक्यो निस्किन सकेन भन्ने कुरो पनि अब यस्तो घेराहरू बनाइसकेका हुन्छ। उसको त त्यो लिडरको त 46 सालदेखि नै एउटा ग्रुप त ग्रुपमा मात्रै छ, त्यही ग्रुपले त्यो लिडरको मात्रै दोष होइन, त्यो लिडरको वरिपरि हुनेहरू एकदमै खतरनाक हुन्छन्।
एउटै व्यक्तिहरू प्लिज
अनि त्यसको मैले यहाँ जोडिहालेँ, त्यसको परिणाम युथ सर्कलमा गयो। अनि युथ सर्कलले सबै ठिक गर्यो मैले भन्दिनँ, यहाँ पनि त्यो युथ सर्कल जति बेला पनि विरोध मात्रै गर्छ। म एउटा इक्जाम्पल लिएँ, काठमाडौँको मेयर के नाम बालेन्द्र शाह, मैले अब बालेन बालेन भन्छन्।
बालेन्द्र शाह,
अब एउटा हाम्रो एकजना पोलिटिक्सकै लिडर हुनुहुन्थ्यो यता तिनकुनेतिर जस्तो लाग्छ, त्यहाँ त्यो कोरिडोरमा त्यो राम्रो पार्क बनाउनु भएको छ, उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ एउटा। अर्थात् अर्कोले त्यहाँको पब्लिकले के सबै भनौँ न सबै मान्छेले बनाएका छन् भने मान्छेले के भन्छन् त्यो बालेनले बनाएको भनिन्छ। अब पोजिटिभिटी छ, तर बालेनले सडन कामहरू गरेकोमा मान्छेलाई फेरि केही न केही काम गरेको देख्न पाए हुन्थ्यो भन्ने आश भएर नै हो त। पहिला हाम्रो मेयर हुनुहुन्थ्यो
केशव स्थापित,
केशव स्थापित, त्यो थापाथलीको त्यो एउटा बिल्डिङहरूलाई पार्किङ, माइती घरको पार्किङहरूलाई बनाउँदा मान्छेले वाह वाह गरे, सबै कुरा चाहेका छैनन् नि।
माइती घर,
अनि अहिले यङ जेनेरेसनले छुट्टै रियाक्सन चाहन्छ, उसले राम्रो मात्रै चाहँदैन, डिस्ट्रक्सन पनि चाहन्छ। र कहिलेकाहीँ डिस्ट्रक्सन हुनु पनि पोजिटिभिटी हो। फेरि त्यसले अहिलेसम्म म यो भनेर बस्ने लिडर्सहरू अब म यो भन्न सक्दैन। Everybody can ask the questions, you are not the final.
त्यसले ल्याएको परिवर्तन यही हो।
परिवर्तन त्यही हो। यो राम्रो नराम्रो मैले भन्दिनँ। अब तोडफोड हुनु, मैले फिजिकल डिस्ट्रोय हुनु राम्रो कुरा हुँदैन, तर राजनीतिमा त कस्तो हुन्छ भने जे पनि हुनसक्छ।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा के भन्नुभयो भने तिनवटा माग थिए भन्ने आइरहेको हुन्छ, एउटा सुशासनको कुरा, अर्को भ्रष्टाचार विरुद्धको कुरा र सामाजिक सञ्जालहरू खोल्नुपर्ने तिनवटा माग थिए भने तपाईँले चाहिँ त्यसको भित्र एउटा भिजुअल पोल्युसन पनि भयो उनीहरूलाई, एउटै मान्छे देखेको रिपिटेडली रिपिटेडली लामो समय देख्दाखेरि त्यो
ऊ जन्मेको 46 सालमा जन्मेको मान्छे अथवा 50 सालमा जन्मेको मान्छे 84 सालमा 82 सालमा कति वर्ष भयो भने 32 वर्ष भयो।
32 वर्ष भयो।
उसले 32 वर्षसम्म एउटै कुरा सुनिरहेको छ। अनि ऊ त यङ जेनेरेसन, फेरि यङ जेनेरेसनको फिलिङ र मेरो दुईवटा छोरीहरू छन्, छोरीहरूको फिलिङ र मेरो फिलिङ त डिफ्रेन्ट छ नि। अहिले म यो उमेरबाटको पर्सपेक्टिभमा हेर्छु, तर म जहिले पनि छोरीहरूलाई मैले उनीहरूको उमेरमा के गर्थेँ भनेर सोचेँ भने ठ्याक्कै मिल्दो रहेछ। त्यो कुरा त हामीले सोचिँदैन।
त्यहाँ त अर्ती मात्र दिइन्छ उनीहरूले।
चारवटा पुस्ताले एउटै व्यक्तिलाई भोट त हाल्न पाउँदैन नि त अमेरिकामा त, यहाँ चाहिँ पाउँछ नि त
अमेरिकामा यस्तो छ, होइन अमेरिकामा पनि राष्ट्रपतिको मात्रै हो, सेनेटरहरू 90।
राष्ट्रपति हो
अमेरिकामा एउटा राम्रो पक्ष के छ भने राष्ट्रपति दुईचोटि भन्दा हुनु पाएन, सेनेटर लड्यो भने ऊ चाहिने मन्त्री हुनै पाएन, मन्त्री भन्ने चिज हुनु पाएन। तपाईँ कुनै पनि पोलिटिकल पार्टीको मान्छेले क्यान्डिडेट हुनु पाएन त्यहाँ। तपाईँ एउटा राज्यको तपाईँ कुनै डेमोक्रेट अथवा रिपब्लिकनको पार्टी अध्यक्ष हुनुहुन्छ भने ऊ चाहिँ नि राजीनामा दिएर मात्रै लड्नु पर्यो। तर यहाँ त कस्तो हुन्छ भने केन्द्रीय सदस्य पनि चाहिएको छ पार्टीको, त्यही मान्छे फेरि भोलि चुनावको कुरा आउँछ, चुनावमा चाहिएको छ, चुनावमा भयो, संसदको चुनावमा फेरि संसदको चुनाव सकिन्छ, मन्त्रीमण्डल गठन हुन्छ, मन्त्रीको लागि दौडधुप गरिया हुन्छ, फेरि मेयरतिर।
संसदको चुनावमा, अझ कहिले त मेयरतिर पनि जान्छ नि त स्थानीय।
तपाईँ कि पार्टीमा बसेर समाजसँग र पार्टीको कोअर्डिनेसन, गभर्मेन्टको कोअर्डिनेट गरेर लिडरसिप गरेर मिलाउनु पर्यो, कि मन्त्री हुनुको निम्ति लिडरसिप आएको छ भने उसले बाहिरबाट एउटा एक्सपर्ट ल्याउनु पर्यो त्यसको निम्ति। सांसद भनेको त ल बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, त्यसबारेमा डिस्कस गर्नु पर्यो नि त। यो पोलिसीलाई नेपालको पोलिटिकल लिडरहरूले के भने यस्तो बनाइदिए कि त्यो कथा बनाउँदै, त्यो कथा संविधानदेखि लिएर कथा बनाउँदै यस्तो बनाइदिए कि तपाईँ एक्जिट हुनै सक्नुहुन्न त्यहाँबाट। उनीहरू राइट छन् किनकि संविधानै त्यस्तो छ, टेक्निक नै त्यस्तो छ।
तर जेनजी पुस्ताले गरेको आन्दोलनको जुन भिजुअल पोल्युसन भन्नुभयो, त्यो भिजुअल पोल्युसन त फेरि हट्ने देखिएन नि त।
होइन, जेनजीहरूको त त्यो त एउटा एक्साइटमेन्टको कुराहरू छ। तपाईँलाई एकदमै टेन्सन भएको बेलामा रक्सी खाएर शान्त हुने कुरा जस्तो त होइन नि त। जेनजी पुस्तासँग अहिले त के भने कुनै पोलिसी पनि छैन। उनीहरू एउटा राष्ट्रको निम्ति फाइट गरेको मान्छेले फेसबुक खोलेन भनेर फाइट गर्ने भन्ने बित्तिकै त टपिक्स नै डिफ्रेन्ट भयो नि।
तर दलहरूमा त्यो खालको चेत त फर्किए त फर्किएन नि त।
होइन, तर थाहा नपाइकन यस्तो छ, नेतृत्व हस्तान्तरण पनि कस्तो हुन्छ भने लिन खोज्ने मान्छेले पनि के कुरा गरेको छ भने विरोधको नाममा मात्रै लिडरसिप लिन खोजेको छ, उसले पनि भिजन दिएको छैन।
नेतृत्व हस्तान्तरणको कुरा होला, पुस्तान्तरणको कुरा त।
यङ भन्दैमा वर्षको आधारमा राजनीतिको कुरै होइन। यङले हाम्रो पार्टीमा यी कुराहरू ल्याउँछौँ भनेर यङका मान्छेले भन्नु पर्यो, हाम्रो पार्टीको विधान चेन्ज गर्नु पर्यो भन्नु पर्यो। अब जस्तै कुनै पार्टीको 70 वर्षको प्रावधान छ भने त्यो कुनै पनि हालतमा राख्छौँ भनेर मलाई देऊ भनेर होइन कि मलाई छोडिदेऊ भन्नै भएन। हामीले 70 वर्ष हदबन्द राख्ने कुरालाई कम्प्लिटली इम्प्लिमेन्ट गर्नुपर्छ भने फाइट गर्नु पर्यो यङ जेनेरेसन, अर्थात् 60 होला। तर यहाँ फाइट के को लागि चाहिँ हाम्रो लागि दिएन, मलाई दिएन जब भन्छ भने त कुरो त एउटै रह्यो नि। तपाईँ त्यसबाट सल्युसन निस्किँदैन। तपाईँले जब तपाईँको निम्ति फाइट गर्नुहुन्छ नि लिडर भइसकेपछि त्यो देशमा सल्युसन निस्किँदैन।
अबको सोल्युसन भनेको जस्तै नयाँ शक्ति, नयाँ शक्ति, नयाँ पार्टीहरू भनेर आइरहेछन् नि, जस्तै अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो अब हाम्रो काठमाडौँको मेयरकै कुरा छ, अरू अरू थुप्रै त्यस्तो आएको छ। अब यो पुरानालाई विस्थापित गरेर यिनीहरू आउने र समाधान हो कि अथवा के देख्नुहुन्छ तपाईँले?
होइन, यो त यो समाधान देखिँदैन, यो सम्भावनै छैन।
देखिँदैन।
यो त कस्तो देखिन्छ भने उही भन्छ नि, खाने कुरा छैन भने त भोक हडताल गर्नु ठुलो कुरो भएन नि। तपाईँसँग खाना नै छैन, खानै पाउनु न 100% भन्ने स्योर छ भने ल म भोक हडताल बसिदिन्छु भन्नलाई छुट्टै भयो। तर इम्पोर्टेन्ट कुरा के हो भने तपाईँसँग खाना हुँदाहुँदै पनि म भोक हडताल बस्छु भन्नुभयो भने डिफ्रेन्ट कुरा रह्यो। अहिले यो कम्बिनेसनका कुराहरू गरियो अर्थात् अर्को अल्टरनेटका कुराहरू गरियो भने त्यो विरोधको नामको कुरा मात्रै छ। पोलिटिकल पार्टीलाई विरोध मात्रै समाधान होइन, त्यसका विधानहरू, त्यसको नीति नियमहरू चेन्ज गर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। अब अहिले स्टार्टिङ गर्दा अहिले के छ भने मैले भन्नुभयो रविजी मैले चिन्छु, अब उहाँ आउँदाखेरि सुरुमा कुनै विवादै थिएन एक महिना, किनकि उहाँहरूसँग भर्खर इस्टाब्लिस थियो, त्यो ग्रुपै थिएन।
राष्ट्रिय स्वतन्त्र पार्टी
जब 2 महिना भयो मान्छे अलि बढी भयो, अलि पदहरू चाहिन थाल्यो, हुँदाहुँदै झन् बढी भयो। भइरहेका पार्टीहरूको 10 वर्षमा हुने विवाद त्यो इस्टाब्लिस भएको पार्टीको 1.5 वर्षमा भयो भने,
स्थापना भएको 1.5 वर्षमै भयो नि।
1.5 वर्षमै त्यही कुरा भयो भने त तपाईँले त फर्स्ट हेर्ने त स्टार्टिङ पोइन्ट हो नि त। अब अहिले मेयरहरू अर्को हुने त्यो पोलिटिकल पार्टीको विरोधमा जे पनि हुनसक्छ, तर उनीहरू कमजोर भयो भने त्यसपछि त त्यो पार्टीभन्दा पनि झन् खतरनाक भइहाल्छ नि त।
तपाईँ यो भन्दै हुन्छ कि घुमी फेरि यिनै पुराना भनिएका दलहरू कङ्ग्रेस, एमाले, माओवादीहरू नै आउँछन् अबको चुनावमा,
त्यो त्यो
नयाँ शक्तिको अर्थ छैन।
नयाँ शक्तिको अर्थ एउटा कारणले मात्रै छ कि उनीहरूलाई च्यालेन्ज गर्नलाई इम्पोर्टेन्ट छ।
त्यो च्यालेन्ज दिन सक्छ नि सक्दैन भनेको निर्वाचनमा हराउन सक्छ नि सक्दैन।
च्यालेन्ज दिन धेरै, निर्वाचनमा हराउन धेरै गाह्रो छ। कस्तो हुन्छ भने जब एउटा पक्षको विरोधमा सबै कुरा मिल्यो भने फेरि अर्को पक्षहरू मिल्ने सम्भावना हुन्छ फेरि। तर हामीले के कुरा दिनै पर्ने हुन्छ भने परिवर्तन ल्याउनुको निम्ति ड्यासिङ हुनैपर्छ। म जेनजी आन्दोलनलाई सपोर्ट गर्छु। म किन सपोर्ट गर्छु भने डिस्ट्रक्सनलाई त सपोर्ट गरिँदैन, तर त्यसले एभ्रिथिङ is possible भन्ने त देखायो नि। कसैलाई यो म के अरे 100% स्योर छ भनेकोलाई पोसिबिलिटी यो छ है भन्ने बित्तिकै त भोलि चेन्ज गर्न सकिन्छ। यहाँको नियमहरू चेन्जको निम्ति फाइट गर्नु पर्यो। अब पार्टीमा मलाई छोडिदिएन भनेर फाइट गर्ने होइन कि म तपाईँलाई एउटा उदाहरण दिउँ। नेपाली कङ्ग्रेसको एउटा विद्यार्थी नेता अहिले महामन्त्री हुनुहुन्छ, म उहाँलाई चिन्छु। उहाँले एकचोटि एउटा इन्टरभ्यूमा के भन्नुभयो भने, उहाँ त्यति बेला 21 वर्षको हुनुहुन्थ्यो, भाषण गर्दा 40 वर्षपछि राजनीतिमा रहनुको कुनै अर्थ छैन, म 40 वर्षपछि राजनीतिमा रहन्न, अहिले 60 हुन्छ, 60 पुगेपछि 70 हुन्छ होइन।
अहिले 60 बनाउनु भएको छ उहाँले।
अब भनेपछि युवा पुस्ताको पनि त कुरो त्यही हो नि। हामी नियम बन्यो भने त अमेरिकामा दुईचोटिभन्दा राष्ट्रपति बन्न पाइँदैन भनेपछि त नियम भयो, सक्यो नि, एन्डिङ भयो। त्यस्तै पार्टीको नियम, गभर्मेन्टको नियम, यहाँको मन्त्री परिषदमा सांसदहरू जान नपाउने कुराहरू बनाउनु पर्यो, त्यसको निम्ति फाइट हुनु पर्यो। अनि पार्टीमा केन्द्रमा भएको मान्छे सांसदमा लड्न पाउने भएन, सांसद भनेको पब्लिक रिप्रेजेन्ट गर्ने हो, पार्टी भनेको ग्रुपहरू रिप्रेजेन्ट गर्ने हो, त्यसरी जानु पर्यो। त्यो नियमहरूको निम्ति युवा पुस्ता लड्नु पर्यो।
फेरि अमेरिकाको नियम यहाँ लागू गर्दा फेरि अर्को डिजास्टर हुन्छ भन्छ नि त, फेरि देशअनुसारको पो बनाउनु पर्यो भन्ने हुन्छ नि त।
होइन अमेरिका होइन देश अनुसारको कस्तो हुन्छ भने
अब हाम्रो त सांसद जितेर गयो भने पहिला बाटोघाटो कुलो पानी पँधेरो खोज्छ नि त, मल खोज्छ।
त्यो कोअर्डिनेसन हुन्छ। त्यो त कस्तो हुन्छ नि, पार्टीले त्यहाँको गभर्मेन्ट ट्यालेन्ट ग्रुपहरू त हुन्छ नि त। जस्तै पहिला जब त्यो नियम बन्यो भने पार्टीमा बस्ने एउटा ग्रुपहरू हुन्छ, संसदमा जान खोज्ने ग्रुपहरू अर्को हुन्छ, ट्यालेन्टसीको कुराहरू आउँछ, त्यो अटोमेटिक सेटअप हुन्छ कि नियम बन्ने बित्तिकै। अब हिजो हामी त्यो हङकङ बजार र रत्नपार्कबाट हट्यो भने धेरै मान्छेले जागिरै जान्छन्, खत्तम हुने भयो भनेर लडेको, भृकुटी मण्डपमा ल्याउँदा त्यत्रो फाइट थियो, ल्याइसकेर अहिले त राम्रो छ नि त। सानो इक्जाम्पल दिएको, घर भत्काउँदा के के नै बिग्रिन्छ भनेर रोएको, बनेपछि त राम्रो छ नि त। सबै कुरा सेट हुँदै जान्छ भन्ने मलाई लाग्छ। त्यही छ।
अब अन्तिममै छु म। अब यो तपाईँले भन्नुभयो कि यो अहिले नयाँ शक्तिहरू जे मिल्न खोजेर निर्वाचनमा जाम भन्न खोजिरहेछन्, अब पुरानो राजनीतिक दलबाट ती नेताहरूबाट भएन, हेरियो, पटक पटक उनीहरू परीक्षित पनि भइसके, परीक्षणमा फेल भए भन्ने पनि छ, कतिपय पास भए भन्ने पनि छ। भनेको यी नयाँ शक्ति जुन नयाँ दलहरू बन्न एक ठाउँ जुट्न खोजिरहेछन्, यिनीहरूबाट पनि निकास आउँदैन यसो।
ए त्यो निकास त आउँदै आउँदैन यो, किनभने विरोधको नाममा एकजुट भएको, पोलिसीको नाममा एकजुट भयो भने त्यसले निकास दिन्छ।
ए
जब पोलिसीको नाममा निकास छैन, त्यो जस्तै कस्तो हुन्छ भने फिजिक्समा न्युक्लियसभित्र प्रोटन र न्युट्रन हुन्छ। प्रोटनहरू त्यो यति अपोज गर्छन्, त्यो सँगै बस्नै सक्दैन, ती अपोजिट सेम चार्जहरू रिपेल गर्छ। तर त्यहाँ बाइन्डिङ एनर्जी हुन्छ बाहिरबाट, यस्तो एनर्जी हुन्छ कि त्यसलाई सँगै राखिदिन्छ। अब त्यसको अलिकता मात्रै तलमाथि भयो भने त एटम बम बन्नेदेखि लिएर यी सबै प्रोसेसहरू हुन्छन् कति कुराहरू। त्यही भएर यो प्रोटनहरू राखे जस्तै एउटा एनर्जी भनेको के हो भने पोलिसी हो, आइडिया हो। नेपाल बनाउनुको निम्ति एकजुट भएको त होइन त्यो। त्यो एकजुट के हो भने यी पार्टीहरूलाई आउन नदिने एकजुट हो। पार्टीहरूलाई आउन दिनु र नदिने त टपिक्स नै होइन। डेमोक्रेटिक सोसाइटीमा जो पनि आउन सक्छ। डेमोक्रेटिक सोसाइटीमा यो पार्टीकोलाई आउनै दिने होइन भन्ने कुरो त्यो त पब्लिकले भोटिङ, यदि त्यो भोटिङ नै फ्रड छ भने त्यहाँ फाइट गर्नु पऱ्यो। जब भोटिङ राइट हुँदाहुँदै एउटा पार्टी जित्यो भने त एक्सेप्ट गर्नु पऱ्यो नि त डेमोक्रेटिक सोसाइटीमा त, कि त डेमोक्रेसी नमान्नु पऱ्यो। त्यही भएर अहिलेको एक भएको त्यो पोलिटिकल आइडियाज र देशलाई बनाउने होइन कि यी इरिटेटिङ भए धेरै जति बेला पनि अनुहार देखियो यी नेताहरूलाई फाल्नुपर्छ, फालियो भने बल्ल हुन्छ भनेर त्यो एकजुट हुन लागेको छ। तर भोलि जब क्यान्डिडेट दिने बेला आउँछ नि, सबैलाई चाहिन्छ उम्मेदवार, अनि जसले पायो ऊ त्यसको क्यान्डिडेट हुन्छ, नपाउने कहाँ जान्छ फेरि त त्यतिखेर जो जसलाई विरोध गरियो नि त्यसैमा गएर मिलिहाल्छ।
अहिले नै नमिलेको भनिँदैछ कि प्रधानमन्त्री को बन्ने भन्ने, जबकि निर्वाचनै भएको छैन होइन।
जेनजीमा देखियो नि त हामी, त्यहाँ पछि पनि कुराहरू देखियो नि, कुनै भिजन छैन, आइडिया छैन, एउटा के त के पोलिसी के त।
कतिको तपाईँ के देख्नुहुन्छ अब नेपालको राजनीति यसो तपाईँले एनालाइसिस गर्दाखेरि?
नेपालको राजनीति गोइङ पोजिटिभ डिरेक्सनमा छ। यो डिस्कसन हुनु, डिस्ट्रक्सन हुनु, कोहीप्रति नेगेटिभ हुनु, पोजिटिभ हुनु, किनभने कुनै समय लामो समय त रहँदैन र यो आउनलाई केही आइडियाहरू चाहिन्छ।
तर अब एउटा हामीले बुझ्नै पर्ने कुरा के छ भने संसारकै नियम ठुला राष्ट्रहरूको नजिक भएको साना देशहरू जहिले पनि खतरामा पारिन्छ। अब नेपाललाई आफूलाई थाहा हुँदैन म अर्कोबाट सञ्चालित छु भन्ने, आफूले म आफै हो भन्ने छ, तर इन्फ्लुएन्स कहाँ गरिन्छ भने छुट्टै तरिकाबाट गरिन्छ। तपाईँलाई यहाँका युनिफिकेसन चर्चहरू, युनिफिकेसन एउटा ग्रुपहरू थियो, लिडरहरूलाई विदेश लिएर जान्थ्यो, विदेश लिएर र सम्भ्रान्त एकदम भिआइपी होटलमा राख्छ। अनि त्यो लिडरले के सोच्छ, म कोरिया घुमेँ भनिरहेछ, तर ऊ सबै इन्फ्लुएन्स भयो, सम्मान दिए भन्छ, मैले सम्मान पाएँ भनिरहेछ, तर ऊ सिधै इन्फ्लुएन्स भइरहेको हुन्छ।
अथवा सम्मान दियो भन्ने पनि छ,
अब अमेरिकामा एउटा डेमोक्रेटको सांसद थियो न्यु जर्सीबाट, मनान्डेज भन्ने, अहिले उसलाई ऊ जेलमा छ अहिले। ऊ त्यहाँको फरेन डिपार्टमेन्ट, फरेन भनेको संसदको फरेन कमिटीको चेयर हुँदाखेरि उसले इजिप्टलाई अमेरिकाले दिने सहुलियतमा उसले अप्रुभ गरिदियो। त्यो त देशको कुरा भयो, तर ब्याकग्राउन्डमा के रहेछ भने इजिप्टको सरकारसँग कनेक्टेड भएका ग्रुपले गोल्ड, मनी, पैसा चाहिँ उनीहरूलाई घुस दिएको रहेछ।
घुस दिएर त्यो निर्णय गराएछ।
घुस दिएको कारणले त्यो निर्णय गराएपछि ऊ अहिले ऊ फाइन्ड आउट भयो, भेरी पपुलर लिडर हो त्यो, ऊ अहिले जेलमा छ होइन। त्यसकारण इन्फ्लुएन्सहरू यहाँ एकदम छिटो हुन्छ। यहाँ मैले देखिन्छ अब यहाँ जेनजी आन्दोलनका लिडरहरू यो के के फाउन्डेसनहरू पनि छन्, that's very very एकदम ट्रुथ हो त्यो चाहिँ। बाहिरको इन्फ्लुएन्सहरू यति खतरनाक हुन्छ कि थाहा पाइँदैन त्यो त 100% छ।
नेपालमा छ त्यो है।
नेपालको त म क्लियरली देख्छु, यहाँ त मान्छेले म आफै बोलिरहेको जस्तो भने हुन्छन्, but it is all connected सबै।
निकास चाहिँ के निर्वाचन भन्ने कुरा पनि छ, निर्वाचनले निकास दिन्छ त नेपाल?
निकास निर्वाचन चाहिन्छ, तर अहिलेको मोमेन्टमा त म अब निर्वाचन देख्दिनँ, यो सबै कन्फ्युजिङमै छ। किनभने नेसनल गोलमेज सम्मेलन बरु म अझै पनि गोलमेज सम्मेलनहरू भयो भने हुनसक्छ, अथवा पोलिटिकल पार्टीहरूले अलिक डिफ्रेन्टली सोच्यो भने यो संसद पुनर्स्थापना भएर गयो भने पनि डिफ्रेन्ट देखिन सक्छ। तर पहिलाको त्यो आन्दोलनभन्दा पहिलाको स्ट्याटसमा हुनु हुँदैन ती पार्टीहरू, फेरि ती एकदमै डिफ्रेन्ट फर्ममा आउनुपर्छ कि तिनीहरू नेसनल फिगरको रूपमा आएर बरु छिटै चुनाव गराउँ भनेर संसदले निर्णय गरोस्। अलि डिफ्रेन्ट खाले, अलि त्यो झगडाको बिचमा चुनावले के गर्छ भने प्रडक्ट त झगडै दिन्छ नि
तर यहाँ चाहिँ के छ भने अब यिनै नेता फेरि सुध्रेलान् सप्रेलान् भनेर भन्नु र के को पुच्छर सोझिएला भन्नु उस्तै हो भन्छन् त्यो।
होइन। अब हामीले डेमोक्रेटिक सोसाइटीलाई मानिसकेपछि त ऊ कि चुनावमा लड्न नपाउनु पर्यो, चुनावमा लडेर पब्लिकले त्यहाँको भोटर्सले भोट दिइसकेपछि त एक्सेप्ट गर्नु पर्यो नि त। त्यो त साइकोलोजिकली अपोज हुन्छ, इरिटेटिङ हुन्छ, तर एक्सेप्ट त गर्नु पऱ्यो नि। अब अमेरिकामा नियम हुन्छ, तिनवटा राष्ट्रपति, रोज फेरो भन्ने, अनि त्यसपछि George Bush senior, Bill Clinton राष्ट्रपति चुनाव लडे। बिल क्लिन्टनको 50% भन्दा तल थियो भोट टोटलमा, 43 कि कति पर्सेन्ट थियो, तर तिनजना लडेको भएर टोटल गर्दा त उसले जित्यो नि त। भनेपछि त 43% भोट पाउनेले पनि अमेरिकामा शासन गर्यो,
अल्पमत,
अल्पमत हो नि त। भनेपछि त 57 त बाहिर छ नि त। त्यो त रुल भएपछि त रुल भयो नि त, डेमोक्रेटिक सोसाइटीमा त बनाइएपछि त बन्यो नि त।
तर पनि दोहोऱ्याएर पनि जित्यो नि त फेरि त।
त्यो त एक्सेप्ट गर्नु पऱ्यो फेरि, किनभने पब्लिकले जिताएपछि त अहिले ट्रम्पलाई त एक्सेप्ट गर्नु पऱ्यो नि जितिसकेपछि त।
ट्रम्पको त अब धेरै नै मत आयो नि, आउनु जनताले चाहिँ
त्यही त मैले यहाँ पनि चाहे म भन्छु कि जतिसुकै ब्याड मान्छे होस्, जब चुनावमा गएर जित्छ भने we have to accept. तर यदि त्यो कानुनले समाउनु पर्ने छ, उसको फ्रड छ, उसले ब्याकग्राउन्डमा नराम्रो गरेको छ भने उसलाई समातिनु पर्यो।
भनेको भविष्य राम्रो छ, राम्रै छैन।
It's a beautiful. नेपालको त
खालि यहाँबाट विदेश जाने विदेश जाने भनेर केही भन्नुहुन्छ तपाईँ?
होइन, विदेश जाने भनेको अब तपाईँ सुन्नुहोस्, मैले सुनेको थिएँ पहिलाको आन्दोलन खालि यत्रा युवाहरू विदेश गए भन्ने भए, त्यसपछि त्यो जेनजी आन्दोलनपछि अरबका कतिवटा देशले भिसा रोक्यो भने अब भिसा खोलाउनलाई फाइट गर्नुपर्छ यो सरकार भने तपाईँ सल्युसन के त?
विदेशै बसेर
तपाईँ पहिला विदेश जान पर्यो गयो भनेर विरोध गरिएछ, पछि त्यो देशले भिसा रोकिदिएपछि फेरि विदेश जान पाऊँ पाऊँ भनेर आन्दोलन गरिएछ, अनि सल्युसन निस्किन्छ होइन। यो सबै कुरा कस्तो हुन्छ भने यो संसारकै नियम छ। पोलिटिकली तपाईँ अमेरिकामा हेर्नुभयो भने होमलेसहरू थुप्रै छन्, त्यहाँको सोसाइटीमा हेऱ्यो भने एकदम एकदम डिससेटिस्फ्याक्सन एकदम बढी छ। म युरोप गएँ लास्ट इयर, जताततै एकदम इरिटेटिङ छ, युक्रेनियनहरू आए जम्मै खाइदियो भनेका छन्, कसैले कसैले हाम्रो देश खत्तम भयो भनेका छन्, अर्कोले के भनेको छ, इन्डियामा गयो। डिससेटिस्फ्याक्सन जहाँ पनि हुन्छ। तर हामीले नियम बनाइयो भने सांसद झगडा गरे पनि बाटो बनाउने कम्पनीले, बाटो बनाउने सेक्सनले त बनाइरहेको हुन्छ नि, होइन? ती कुराहरू हामीले मेन्टेन गर्नुपर्छ। तर I'm very hopeful.
हाम्रो युवाहरू विदेशी भनेर यहाँ जुन को को होलो मचाइएको छ नि, त्यसमा तपाईँको के?
त्यो मैले कुनै अर्थ देख्दिनँ।
ए आउने जाने भइरहन्छ त्यो होइन, संसारभरिको कुरा हो यो।
आउने जाने हुनैपर्छ, हामी नै बनाउन। यहाँको तपाईँ नै भन्नु, उदयपुरबाट आउनुभयो, म पाल्पाबाट यहाँ आएँ। म पाल्पामा नपुगेर आएको त होइन नि, पाल्पा मेरो प्रशस्त छ, तपाईँको उदयपुरमा छ। हामी खाना नपुगेरै आएको होइन। यहाँ बसेर म अमेरिका गएको नपुगेरै होइन, म यहीँ बसेर प्रत्येक कलेज युनिभर्सिटीहरू पढाउँथेँ। मलाई देशले मलाई सुविधा दिएन र म यहाँ आएँ भनेर मैले भन्यो भने मलाई पाप लाग्छ। देशले सुविधा दिँदा दिँदै ह्युमन सोसाइटीको एउटा क्यारेक्टर हो यो चाहिँ बाहिर जाने। अब मैले यहाँ बसेर भन्दा अमेरिकाबाट म धेरै सपोर्ट गर्न सकेँ नेपाललाई, मैले जति सहयोग गर्न सकेँ।
हजुर,
म अमेरिका नगएको भए त्यति सहयोग गर्न सक्थिनँ होला।
अब चाहिँ अन्तिममै छु।
हजुर,
भर्खरै एमालेको महाधिवेशन सकियो, कङ्ग्रेसको महाधिवेशन हुने नहुनेमा लामो समयदेखि झगडा चलिरहेछ, अन्तरसङ्घर्ष द्वन्द्व छ। एमालेको महाधिवेशनमा अब जेनजी पुस्ताको नेतृत्व हस्तान्तरण पुस्तामा आए, त्यहाँ त अलिकति पनि अझ झन् पुरानो नेतृत्व चाहिँ झन् बढी बलियो भएर आएको देखियो। तपाईँले कसरी एनालाइसिस गर्नुभयो?
यो कस्तो हुन्छ भने,
संयोगले तपाईँ नेपालमै हुनुहुन्थ्यो त्यो महाधिवेशनमा, यदि जानु भएन होला, तर
हजुर म गएन,
हेर्नुभयो महाधिवेशन, यी हुनुहुन्थ्यो
यस्तो हुन्छ। यो कस्तो छ भने जेनजी पुस्ताहरू भन्ने कुरा पनि केमा खुसी हुन्छन् भने अहिले पनि एउटा जेनजीकोलाई मन्त्री दिनुपर्छ भनिदिन्छन्, मार्जिनलाइज्ड ग्रुप बनाइए। अब जेनजीबाट 40 वर्षभन्दा मुनिकोबाट एउटा प्रतिनिधि भन्दैला अरे, त्यसले त्यसको भ्यालु दिँदैन।
त्यो गरो एमाले प्रतिनिधि ल्यायो यसो।
जे होस् भनौँ न, जुनसुकै पार्टीले प्रतिनिधि ल्यायो भने म त्यसको विरोधमा छु। फेरि म किनभने जेनजीहरूलाई एउटा बक्सभित्र हाल्ने होइन।
ए
जेनजी भनेको ओपन हो त्यो, they have to be ready to fight. कसैले दिएको क्षेत्रभित्र लडेर गर्ने बित्तिकै त त्यो त कमजोर भइहाल्यो नि। जेनजीहरूलाई जस्तै जेनजीहरू पीडित होइन नि कहिले पनि लाइफमा त।
होइन,
लाइफमा हाम्रो यहाँको रिलिजियस रूपमा यहाँको कास्ट सिस्टमहरू पीडित हो। कास्ट सिस्टममा अलिकता हुनुपर्छ भन्ने कुरामा, किनकि लामो समयसम्म एक्सर्साइज भयो नि सोसाइटीमा।
जेनजी त वर्ग त होइन नि त,
जेनजी वर्ग होइन, जेनजी फाइटर हो। जेनजीले त के फाइट गर्नु पर्यो भने यहाँको अध्यक्षमा उम्मेदवार दिनु पर्यो, होइन?
मार्जिनलाइज ऊ होइन जेनजी
जेनजीहरू भनेकोलाई छुट्याउनु हुँदैन। जेनजी भनेको त ओपन हुनुपर्छ कि र च्यालेन्ज गर्नु सक्नु पर्यो। अब एमालेको महाधिवेशन तपाईँले कुरा ल्याउनु भयो, एमालेको महाधिवेशनको अध्यक्षमा यति वर्ष हद बनेर त तोक्या छैन।
थियो, हटाइयो।
मैले भन्न खोजेको त्यो हटाइयो, मैले भने यङहरूलाई 40भन्दा मुनिको लड्न नपाउने भन्ने कुरो त छैन, उम्मेदवार दिन त पाउनु सक्थ्यो नि त।
ए तर कोटै बनाएर ल्याइयो कि यसपटक तपाईँले यतिवटा को 40 वर्ष मुनिको चाहिँ प्रतिनिधि ल्याउनै पर्यो र 40 वर्ष मुनिकोलाई यतिवटा केन्द्रीय सदस्य क्लस्टरै बनाइयो एउटा।
हो, कोटा प्रतिनिधि ल्याउनै पर्यो। त्यो झट्ट हेर्दा राम्रो छ, तर जेनजीको डेफिनेसन त्यो होइन। जेनजी भनेको भेरी पावरफुल हो, त्यो त देश चलाउने पार्टीको भोलि त के हुने भयो भने 40भन्दा मुनिको जति बेला पनि त्यसैमा फाइट गर्छ। अमेरिकामा तपाईँलाई उदाहरण दिउँ, यो फुड स्ट्याम्प भन्ने हुन्छ क्या, $22,000 वर्षको कमाउने भन्दा अलिक तल भयो भने पैसा उसले फुड स्ट्याम्प पाउँछ। अनि एउटा ग्रुपलाई त्यो सेट गरिदिएपछि उसको जिन्दगीभर त्यही फुड स्ट्याम्पको 22,000 कमाउनु मात्रै बसिरहेको हुन्छ।
ऊ माथि नै जाँदैन।
ऊ 70,000 मिलियन्स अफ डलर बिलियनर हुने भने सपनै देख्दैन। उसको सपना नै त्यो 22,000 कमाउने वर्षको त्यो अर्काले दिएको खाने भन्ने हुन्छ। तपाईँ 40 वर्षभित्र फाइट गर्छु भन्दै बस्ने बनाउने होइन हामी। एउटा जेनजी पुस्ता, ओ म चाहिँ नि यो 40 वर्षभन्दा मुनिकोमा कम्पिट गरेर अब उनीहरू कम्पिट गर्ने भए, तपाईँहरूमा दुइटै जेनजी छौँ भने अब हामी के भयो, तपाईँहरूमा 40 वर्षभन्दा मुनि फाइट गरिनु भयो, अरू बुढा मान्छे इन्जोय गर्ने भयो माथि।
बरु चाहिँ यो 25 वर्ष नपुगी सांसदमा लड्न नपाइने, त्यसमा चाहिँ यति नभई भोटिङ राइट नहुने अथवा न्यायाधीश हुनु न, यो चाहिँ हटाऊ भनेर त्यतातिर चाहिँ लाग्नु पर्ला होइन पोलिसीमा।
त्योभन्दा पनि अब सर्टेन कुराको म्याच्युरिटी हुँदो रहेछ। जस्तै म्याच्युरिटी भनेको कस्तो भने अमेरिकामा कुनै मान्छे सिटिजनसिप भएको 7 वर्ष नभइकन युएस कङ्ग्रेस लड्न पाउँदैन। सिटिजन भएको मिनिमम भनेको सिटिजन भयो 7 वर्ष भएपछि मात्रै युएस कङ्ग्रेसमा लड्न पाउँछ, तर स्टेटमा फेरि जति बेला पनि लड्न पाउँछ।
त्यो त सिटिजन, त्यो त मिनिमम क्राइटेरिया भन्यो।
त्यो किन त्यस्तो छ भने 7 वर्षभित्रमा कुनै मान्छेले सिटिजन लिएको 7 वर्षभित्रमा त्यो अमेरिकनाइज्ड हुन्छ अरे कि बल्ल। 5 वर्षभित्र पनि आफ्नो मातृभूमि अर्कै ठान्छ अरे जहाँबाट आयो नि। तर 7 वर्षको बिचमा ऊ चाहिँ नि अब मेरो देश अमेरिका हो भन्ने फिलिङ आउँछ अरे कि होइन। त्यसकारण उमेरहरूको कति कुराहरू अब राष्ट्रपति लड्नको लागि 30 वर्ष 35 वर्ष मेच्युरिटी हुँदैन नि त। यङ जेनेरेसन अब बालेनजी हुनुहुन्छ, अब मेयरको कुरा गर्नुभयो, उहाँको कुरा त एकदम ऱ्यान्डम छ नि। अब मैले अस्ति नै एउटा फोटो देखाएको थिएँ, चुरोट खाएर बाटोमा बसेर कपाल घर्काएर देखाइरहेछ, ए उसलाई वा वा यस्तो पो बालेन हुनुपर्छ। तर त्यसको इम्प्याक्ट के त? तपाईँ एउटा पब्लिकले त के गर्दैछ भने अर्काले सिक्छ नि।
अन्त 31 32 वर्ष 32 वर्ष जति हुनुभयो।
32 वर्ष अनि अब त्यो पब्लिकले यङले त ओ चुरोट खानु पर्ने रहेछ भने खायो भने खायो नि त। त्यो चाहिँ नि राम्रो भयो, त्यो अलि डिजाइन हुनुपर्छ, सिस्टमेटिक रूपमा जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि आइदिनु भयो। तपाईँको अमेरिका बसाइ त यसै राम्रो छँदैछ, फर्किँदै हुनुहुन्छ, शुभयात्रा पनि आइदिनु भयो, धन्यवाद।
हजुर ल धन्यवाद रोहितजी।
आज हामीले चाहिँ समसामयिक विषयमा खास गरेर अमेरिका बस्दा नेपाललाई कुन आँखाले कसरी हेरिन्छ यिनै विषयमा केन्द्रित संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो डाक्टर रुद्र अर्याल। कार्यक्रम कुन दिन समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।